आवश्यक छ। हो, समस्याहरू सतहीमा बुझ्थे मैले हिजो, समस्याहरू समग्रमा आज बुझ्ने अवसर तपाईहरूले दिनुभएको छ। समस्याहरूको निकासको बहस र छलफल हामीले यहाँ गरिराखेका छौँ र यसले एउटा निचोड निस्किन्छ भन्ने कुरामा म विश्वस्त छु। मलाई के कुरो पनि थाहा छ भने नेपाली युवाहरू विदेशी राखेको छ, विदेशिन बाध्य बनाइएको छ। हाम्रो रोजगारीको समस्या, राष्ट्रलाई आर्थिक कठिनाईको समस्या, बिहान बेलुका छाक टार्न कठिनाई, त्यसको बावजुद पनि जसरी हामीले समृद्ध नेपालको सपना गुथिराखेका छौँ यो आफैमा ठुलो हो। म यो विषय राख्न चाहन्छु। र अर्को महत्त्वपूर्ण विषय रेमिट्यान्सको विषय पनि यहाँ धेरै उठिराखेको छ। गैर आवासीय नेपाली संस्थाले जसरी रेमिट्यान्सद्वारा नेपाली अर्थतन्त्रमा जुन सहयोग र महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको छ, म तपाईँहरूको माझमा सरकारको तर्फबाट म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामी जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशिनु भएको छ उहाँहरूको रेमिट्यान्सले सरकारलाई जोगाइराखेका छौँ। त्यति मात्र नभएर तपाईँहरूको रेमिट्यान्स मात्रै होइन कि तपाईँहरूको सिप र क्षमताको पनि सदुपयोग गरेर तपाईँहरूको पसिना फेरि नेपालमै लगेर हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ। यसमा सरकार प्रतिबद्ध छ र सरकारले त्यही ढङ्गको आगामी योजना बनाएर अगाडि बढ्ने विषय म तपाईँहरूको माझमा अवगत गराउन चाहन्छु। र अर्को विषय अग्रिम वक्ताज्यूहरूले राख्नुभयो र हिजोको मोटामोटी अनौपचारिक छलफलमा पनि राख्नुभयो। विभिन्न राष्ट्रहरूमा रहेको गैर आवासीय नेपाली संस्थाले सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, त्यसपछि गएर यहाँका समस्या समाधान गर्ने सेक्टरमा, मनोरञ्जनको सेक्टरमा जसरी काम गरिराख्नु भएको छ, जसरी आफ्नो रिपोर्टिङको क्रममा प्रस्तुत गर्नुभयो, त्यसको सपाट पक्ष हेर्ने हो भने मलाई के अनुभूति हुन्छ भने तपाईँहरूले जसरी यहाँ रहेका श्रमिक नेपालीहरूको माझमा यो गैर आवासीय सङ्घ पुग्न सफल भएको छ, यसले सरकारको अपनत्व बोध सहित जानुभएको छ र अपनत्व बोध आम नेपाली श्रमिक युवाहरूलाई दिइराख्नु भएको छ। त्यसकारण विशेष धन्यवाद दिन चाहन्छु। हामी अहिले छलफल र बहस दुई तीनवटा विषयमा केन्द्रित छ। पहिलो कुरो, नेपाली युवाहरू विदेशी भूमिमा कति बस्ने? दोस्रो कुरो, नेपाली नारीहरू विदेशी भूमिमा सुरक्षित रहने कि नरहने? र तेस्रो कुरो, गैर आवासीय नेपाली सङ्घले नेपाली भूमिमा गरेको लगानी र भोलि गरिने लगानीको व्यवस्थित संरक्षण र सुरक्षा सरकारले गर्ने कि नगर्ने, प्रश्न यही हो जस्तो लाग्छ। हो, हामी गम्भीर छौँ, सरकार गम्भीर छ। नेपाली युवाहरू विदेशिनु पर्ने बाध्यता हो, तर सरकार विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्दै सरकार वैदेशिक रोजगारलाई ऐच्छिक बनाउन चाहन्छ। हाम्रो यो मूल नारा हो। तर ऐच्छिक बनाउने कुरो सामान्य चुनौती होइन। निकै ठुलो मेहनत गर्नुपर्छ, निकै ठुलो सङ्घर्ष गर्नुपर्छ र निकै व्यवस्थित योजना बनाएर अगाडि बढ्नुपर्छ। अहिलेको सरकारलाई त्यो योजना बनाएर अगाडि बढ्ने सन्दर्भमा तपाईँहरूको सहयोग, साथ र समर्थन चाहिन्छ। हामी चाहन्छौँ हरेक नेपाली युवाहरू घाँस बाँसकै निम्ति विदेशी नपरोस्। हामी चाहन्छौँ हरेक नेपाली युवाहरू आफ्नो पारिवारिक ममताबाट नचाहँदा नचाहँदै पनि विदेशी नपरोस्। हरेक नेपाली युवाहरू विदेशिएर भौतारिन नपरोस्, हामी त्यो चाहन्छौँ। तर सरकार यो योजनामा अगाडि बढिराखेको छ। म तपाईँहरूको माझमा यो विषय राख्न चाहन्छु। र अर्को महत्त्वपूर्ण विषय भनेको र बढी छलफलमा नेपाली महिला कामदारहरूको सुरक्षाको विषय पनि यहाँ निकै जल्दो बल्दो ढङ्गले उठेको छ। ओ, वास्तवमै हो, हामी महिलाहरू पुरुषभन्दा बढी भावुक हुन्छन् र महिलाहरूको लगाव परिवारप्रति अझ बढी हुन्छ। आफ्नो घर परिवारलाई छोडेर, आफ्नो बालबच्चालाई छोडेर उनीहरूको पेट भर्नका निम्ति विदेश हिँड्नुपर्ने जुन बाध्यात्मक अवस्था छ, त्यो बाध्यात्मक अवस्थाको अन्त्य कहिले हुन्छ? सम्भवतः समय लाग्छ। हामी तपाईँहरूको माझमा के विषय राख्न चाहन्छौँ भने सरकार नेपाली युवा युवतीहरूलाई बाध्यात्मक रूपमा विदेश हिँड्नुपर्ने अवस्थाको अन्त्य गर्न चाहन्छ, तर यहाँ विदेशमा आइसके पश्चात जुन कठिनाई झेल्न परेको छ, घरेलु कामदारको रूपमा केही कठिनाईहरू झेल्न परेको छ र अन्य कामदारको रूपमा थुप्रै कठिनाईहरू झेल्न परेको छ। हामी एउटा संस्कृति, एउटा समाज, एउटा परम्पराबाट अगाडि बढेका हुन्छौँ र विदेशमा एकैचोटि एयरपोर्टबाट निस्किसके पश्चात छुट्टै संस्कृति, छुट्टै धर्म, छुट्टै परम्परा र छुट्टै संस्कारमा बस्न पर्दाखेरिको बाध्यता, छुट्टै राज्य कानुनमा बस्न पर्दाखेरिको बाध्यता र अन्यलताले झेलिएको हाम्रो दैनिक जसरी कष्टकर बनिराखेको छ, यसको सही व्यवस्थापन गर्न आवश्यक छ। तसर्थ अहिले उठेको प्रश्न पनि स्किल मेन पावरको हो। हामी जति पनि युवा युवतीहरूलाई विदेश पठाउँछौँ, सरकारले सबैलाई केही न केही स्किल डेभलप गर्न आवश्यक छ, अनि मात्रै हामी सुरक्षित रहन्छौँ। अर्को प्रश्न महिलाहरूको निकै महत्त्वपूर्ण विषय छ। हामीले उठाइराखेका छौँ। हाम्रा चेलीबेटीहरू जब नेपालको सिमाना पार गरेर विदेशिन्छ, उनीहरूको सुरक्षा कसले गर्ने? दुई तिनवटा माध्यमबाट विदेशिने प्रचलन छ। एउटा नेपालकै मेन पावरहरूद्वारा विदेशिने, एउटा कुनै एजेन्ट, कुनै व्यक्तिबाट पनि विदेशिने, कोही नेपालबाट भएन भने नजिकै भारतबाट भए पनि विदेशिने। अझ महिला दिदीबहिनीहरू बढी भारतबाट विदेशीको म देख्छु, किनकि नेपालको एयरपोर्टमा टाइट छ, सजिलै आउन पाउँदैन, अनि उहाँहरू इन्डिया जानुहुन्छ र इन्डियाको एयरपोर्टबाट बाहिरिनुहुन्छ। अझ हाम्रो ठाउँतिर त अझ कस्तो चलन छ भने इन्डियाको बोर्डर भएको हुनाले अब नेपाली नागरिकता र नेपाली पासपोर्टमा नेपाली कामदार बनेर जाँदाखेरि थोरै रकम आउने भएको हुनाले इन्डियन कामदार बनेर जाने, इन्डिया जाने, त्यहीँको लिगल प्रोसेसहरू मिलाउने र इन्डियन कामदार बनेर जाने केही रकमको लोभको निम्ति। अनि उहाँहरूको डाटा अहिले सरकारसँग छैन। उहाँहरू कहाँ हुनुहुन्छ अहिले छैन। लिगली हेर्ने हो भने उहाँहरू हाम्रो जनता हो भन्ने कुरो पनि आधार हामीसँग छैन, किनकि उहाँहरू नेपाली नागरिक हुनुहुन्न, छिमेकी राष्ट्रको प्रक्रिया पुरा गरेर जानुभएको छ र उहाँहरू अल्पत्र हुनुहुन्छ। ठिक गर्नुभएको छ, राम्रो गर्नुभएको छ, ठिक छ, तर समस्यामा पर्नु भएको छ, कुनै आपद विपद परिराखेको छ, उहाँहरूलाई साथ दिने कसले? सायद सरकारले अहिले व्यवस्थापन गर्न खोजेको विषय भनेको यही नै हो। हामीसँग अहिले तत्कालै विकल्प छैन। विदेश जान बाहेक विदेशमा गएर श्रम गर्न पनि अहिलेको हाम्रो बाध्यता हो। हामी सरकारले आजै भोलि नै हामी विकल्प दिन सक्दैनौँ। हामीले योजनाबद्ध ढङ्गले भोलिका दिनहरूमा त्यस्ता योजनाहरू बनाएर अगाडि बढ्नेछौँ। तर हाम्रा युवाहरू जो विदेशिन बाध्य छ, उहाँहरूको एक्ज्याक्ट रिपोर्ट सरकारसँग हुनु पर्यो। हाम्रा महिला दिदीबहिनीहरू जति एयरपोर्टबाट निस्किनुहुन्छ, उहाँहरू कुन घरमा काम गर्नुहुन्छ, कुन घरमा बसेर के काम गरिराख्नु भएको छ, कुन एयरपोर्टबाट जानु, एयरलाइन्सबाट विदेशिनु भयो, कुन समयमा र अहिले के गर्दै हुनुहुन्छ र उहाँ कहिले फर्किनुहुन्छ भन्ने समग्र डाटा नेपाल सरकारलाई हुनुपर्छ। अनि मात्रै हामीले केही हदसम्ममा भए पनि घरेलु हिंसा लगायतका अन्य समस्याहरूबाट हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यो सिस्टमको डेभलप नेपाल सरकारले गर्दैछ। म यहाँ आउनभन्दा अगाडि श्रम मन्त्रीज्यूसँग बसेरै आएको हुँ। उहाँहरू ऐन बनाउने तयारीमा हुनुहुन्छ, आवश्यक छ। अहिले उहाँहरू महत्त्वपूर्ण कार्यक्रममा हुनुहुन्छ, ऐन निर्माण गर्दै हुनुहुन्छ, किनकि हाम्रा हजारौँ लाखौँ युवा दाजुभाइ दिदीबहिनीलाई सुरक्षित रूपमा विदेशमा काम गर्न सक्ने र हाम्रो नेपाल सरकार छ भन्ने अनुभूति हुन सक्ने गरेर सरकारले ऐन बनाएर त्यसको कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नेछ र त्यो प्रक्रियामा हुनुहुन्छ। मलाई विश्वास छ र मैले सुझाव सल्लाह पनि दिनेछु र म आफै सरकारको मन्त्री भएको हैसियतले यो समस्या हल गर्नको निम्ति आफै पनि सहभागी हुनेछु। र हामीले विधिवत रूपमा केही महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्छ जसले हाम्रा विदेशी दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको ग्यारेन्टी र सुरक्षा र जुन देशमा जानुहुन्छ त्यो देशमा नेपाल सरकारको अनुभूति गर्न पाउन्, अनि मात्रै हामीले विदेश जाने स्वीकृति दिनुपर्छ जस्तो लाग्छ। हामी गरिब छौँ, हामी बिहान बेलुका छाक टार्न हामीलाई बाध्य छ, तर नेपाल सरकारले त्यो पीडाको बीचबाट नेपाली युवा युवतीहरूलाई विदेशी आफ्नै तरिकाले र कुनै पनि सिस्टम बाहिरबाट विदेशी दिनु हुँदैन, किनकि नेपाल सरकारले अभिभावकत्व निर्वाह गर्नुपर्छ, अनुभूति दिलाउनुपर्छ, ताकि म नेपाल सरकारको स्वीकृति लिएर नेपालको सरकारको प्रत्यक्ष निगरानीमा म विदेशमा आएर काम गरिराखेको छु भन्ने अनुभूति तपाईँहरूले गर्न पाउनुपर्छ। अनि मात्रै हामीले समृद्ध नेपालको सपना पुरा गर्न सक्छौँ। प्रश्न यहाँ उठिराखेको छ। अग्रिम वक्ताजीहरूले राख्नुभयो, गैर आवासीय नेपाली सङ्घद्वारा रिपोर्टिङको क्रममा पनि आयो र मन्तव्यको क्रममा पनि आयो। थुप्रै सामाजिक कामहरू गर्नुभएको छ तपाईँहरूले। समाजका दिनानुदिन गर्न पर्ने सङ्घर्षलाई केही हदसम्ममा पनि मलमपट्टि गर्न खोजिराख्नु भएको छ। म तपाईँहरूलाई एउटा अनुरोध गर्छु, हामीसँग अहिले प्रादेशिक सरकार छ, स्थानीय सरकार छ। गैर आवासीय नेपाली सङ्घको यस्तो ठाउँमा लगानी हुनु पर्यो कि जसमा उदाहरणीय होस्। कुनै एउटा प्रादेशिक संस्था अर्थात् स्थानीय सरकार, कुनै नगरपालिका या गाउँपालिका छान्नुहोस् र त्यसको पूर्ण रूपमा विकास गरिदिनुहोस्। आर्थिक रूपमा उत्पादनका माध्यमहरू त्यहाँ सिर्जना गरिदिनुहोस्, ताकि गैर आवासीय नेपाली संस्थाले गरेको कामको एउटा रिजल्ट देखियोस्। नमुना गैर आवासीय नेपाली सङ्घले नमुना गाउँपालिका या नगरपालिकाको रूपमा केही नमुनागत कामहरू गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो भयो भने हामी उत्साहित हुन्छौँ, समाज परिवर्तनका निम्ति उत्साहित हुन्छौँ। र अर्को महत्त्वपूर्ण विषय भनेको अहिले हामीले रेमिट्यान्स त नेपाल भित्राएका छौँ, अघि प्रश्न पनि त्यति नै उठ्यो, रेमिट्यान्स सँगसँगै हामीले जति भित्राएका छौँ त्योभन्दा बढी बाहिरिएको पनि छ। एउटा घरबाट एउटा युवकले जब त्यो घरको छोरोले अथवा छोरीले विदेश जान्छु भन्ने सोच बनाउँछ, त्यो सोच सँगसँगै उसको ठगी प्रक्रिया सुरु हुन्छ। यो विडम्बना हो। र ऊ विदेशसम्म आइपुग्दासम्म पनि ऊ ठगीमा परिराखेको हुन्छ र उसले बडो मेहनत गरेर कमाउँछ त्यो पैसा सबैभन्दा पहिला उसको घरको परिवारको मोबाइल किन्नमा खर्च हुन्छ। सबैभन्दा पहिला त्यो घरको परिवारको लत्ता कपडा किन्नमा खर्च हुन्छ। अनि त्यसपछि त्यो घरको परिवारले काम गर्दैछ भने पनि त्यो काम रोकेर घरमा बस्न सुरु हुन्छ। एउटा व्यक्तिले घरको सिङ्गो परिवार पालिराखेको छ। यो ट्रेन्ड गलत हो। मैले आज तपाईँहरूको माझमा भन्नुपर्छ, यो ट्रेन्डले हामी समृद्ध नेपाल बनाउन सक्दैनौँ। राज्यले यस्तो कानुन ल्याउनु पर्यो जुन कानुनले बाध्यकारी ढङ्गले उत्पादनमा लगानी गर्न सकोस्। हाम्रो रेमिट्यान्स अर्थात् विदेशमा कमाएका रकमहरू नेपालमा बाध्यकारी ढङ्गले उत्पादनमा लगानी गर्ने एउटा कानुनको विकास गर्न सक्यौँ भने हामी जबरजस्त ढङ्गले समृद्ध हुन्छौँ, हामी विकसित हुन्छौँ र भोलिका दिनमा हाम्रो पसिना विदेशमा खेर फाल्न पर्दैन। र अहिले मुख्य गरी दुई तीनवटा विषय उठेको छ। हामी नयाँ युगको थालनी गर्दैछौँ, समृद्ध नेपाल बनाउने सपना गुथिराखेका छौँ, विकसित नेपाल बनाउने सपना गुथिराखेका छौँ। हरेक नेपालीहरू आफ्नै देशमा बसेर सम्मानित ढङ्गले सुखी जीवन जिउने सपना देखिराखेका छौँ सरकार। तर त्यो सँगसँगै यति ठुलो चुनौतीको पहाड छ कि त्यो चुनौतीको पहाड कसरी थेग्न सक्ने प्रश्न यहाँ छ। सरकार सक्छ, तर तपाईँहरूको साथ र सहयोग चाहिन्छ। तपाईँहरूको साथ र सहयोग बेगर हामी असम्भव छौँ। गैर आवासीय नेपाली सङ्घले हिजोको दिनमा पनि लगानी गर्दै आएको छ, मलाई थाहा छ। अझ त्यसको घेरा अझ फराकिलो बन्न पर्यो। सरकारले कहाँ कसरी तपाईँहरूको लगानीको सुरक्षा गर्न पर्ने हो हामी गर्छौँ। कुन लगानी उपयुक्त हो हामी त्यो लगानी खोज्छौँ, हामी त्यो व्यवसाय खोज्छौँ, उत्पादनका क्षेत्रहरू खोज्छौँ। तपाईँहरूले त्यो लगानी नेपालमा लैजानु पर्यो। र अझ भन्न पर्दाखेरि सामूहिक रूपमा लगानी गर्ने सिस्टमको विकास गर्नु पर्यो, सामूहिकतालाई जोड दिनु पर्यो, अनि मात्रै हामी सफल हुन सक्छौँ। यही युएईमा काम गर्नुहुने साथीहरू हुनुहुन्छ, उहाँहरू पर व्यक्ति जति कमाउनुहुन्छ त्यसका केही पर्सेन्ट मात्रै 2-4 हजार जनाले सामूहिक रूपमा लगानी गरेर नेपालमा एउटा व्यवसाय सुरु गरौँ न, एउटा उत्पादनमा जोडौँ न। संरक्षण हामी गर्छौँ, सरकारले गर्छ त्यसको संरक्षण, त्यो लगानीको सुरक्षा सरकारले गर्छ, अनि मात्रै सम्भव छ। हामी हिजो छलफलको क्रममा निकै सपाट ढङ्गले राख्नुभयो एकजनाले, पर व्यक्ति हामीले 4-5 जनाको रोजगारीको ग्यारेन्टी यदि नेपालमा मात्रै गर्ने हो भने पनि हामी नेपालमा रोजगारीको अभावको अन्त्य गर्न सक्छौँ भनेर राख्नुभयो। उहाँको थिम त निकै सकारात्मक छ, एकदम ऊर्जाशील छ, तर त्यो हुँदाहुँदै पनि त्यसका पोलिसीहरू बन्न आवश्यक छ। अहिले हामीले सामूहिकतामै हो नेपालमा लगानीलाई भित्र्याउने, सामूहिकतालाई जोड दिनुहोस् ताकि लगानी पनि सुरक्षित होस् र हरेक कुराबाट उत्पादनमा पनि जोडियोस् र एउटा ऊर्जा पनि पैदा होस्। तसर्थ म बाहिर रहनुभएका सम्पूर्ण नेपाली, गैर आवासीय नेपाली र सम्पूर्ण यहाँ काम गर्नुभएका वैदेशिक रोजगारमा आउनुभएका दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्न चाहन्छु भने, सरकारले जुन समृद्ध नेपालको सपना बोकिराखेको छ यो हाम्रो मात्रै होइन, तपाईँ हामी सबैको सपना हो। यो सपना पुरा गर्नको निम्ति हामीले केही योजना बनाएर अगाडि बढ्न आवश्यक छ। तपाईँहरूको लगानी, तपाईँहरूको मेहनत, तपाईँहरूको पसिना राष्ट्र निर्माणमा लगानी गर्न आवश्यक छ। र अघि उठ्यो हाम्रो रेमिट्यान्सको सही सदुपयोग भयो कि भएन, हिजोको दिनमा के भयो छुट्टै पक्ष हो र आज र भोलिको दिनमा हामी त्यसको सही सदुपयोग गर्नेछौँ। यो प्रतिबद्धता तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण विषय भनेको समस्याको पनि हो।